सम्पूर्णमा नमस्कार। के हजुरलाई समसामयिक विषयले झर्को त लाग्ने गरेको छैन? यदि हजुरहरूलाई यो समसामयिक विषयमा झर्को लाग्दैछ भने हामी तपाईलाई तपाईको चिन्तालाई ऊर्जामा परिणत गर्नेछौँ। अब आउनुहोस् सुरु गरौँ। एक, अमेरिकामा राष्ट्रपतिको निर्वाचन कहिले भएको थियो? 2024 को नोभेम्बर 5मा। र अमेरिकाको राष्ट्रपतिमा डोनाल्ड ट्रम्पले 312 इलेक्ट्रोल मत प्राप्त गरे भने कमला ह्यारिसले 226 इलेक्ट्रोल मत प्राप्त गरिन्। अमेरिकी राष्ट्रपतिमा निर्वाचित हुनका लागि 270 इलेक्ट्रोल मत प्राप्त गर्नुपर्ने हुन्छ। अब सुरु गरौँ, डोनाल्ड ट्रम्पले शपथ ग्रहण कहिले गर्दैछन्? डोनाल्ड ट्रम्पले शपथ चाहिँ 2025 को जनवरी 20मा गर्दैछन्। पूर्व राष्ट्रपति समेत रहेका डोनाल्ड ट्रम्प अमेरिकी इतिहासमा 47औं पाका राष्ट्रपति हुन्। अमेरिकामा राष्ट्रपतिले बाइबल छोएर शपथ लिने चलन छ। त्यस्तै अमेरिकी पूर्व राष्ट्रपति जिमी कार्टरको निधन कहिले भएको थियो? सन् 2024 को डिसेम्बर 29मा। त्यस्तै 4मा भारतका पूर्व प्रधानमन्त्री समेत रहेका मनमोहन सिंहको निधन कहिले भएको थियो? सन् 2024 डिसेम्बर 26 तारिकका दिन। त्यस्तै नेपालको पहिलो महिला राजदूतका रूपमा रहेकी बिन्देश्वरी शाहको निधन कहिले भएको थियो? विक्रम सम्वत 2081 साल पुस 18 गते उनी भारतको पहिलो राजदूतका रूपमा नियुक्त भएकी थिइन्। बिन्देश्वरी शाहका अनिल केसरी र उज्जवल केसरी गरी दुई छोरा रहेका छन्। त्यस्तै 6मा मदन पुरस्कार 2080 कसलाई प्रदान गरियो? मोहन मैनालीको कृति मुकाम रणमैदानलाई। त्यस्तै मदन पुरस्कार 2012 सालमा स्थापना भएको थियो भने 2013 सालमा 3 जनालाई प्रदान गरिएको थियो। हालसम्म मदन पुरस्कार विजेता महिला 4 जना रहेका छन्। पहिलो महिला पारिजात हुन् भने पारिजात हुन्। त्यस्तै हालसम्म मदन पुरस्कार र जगदम्बा पुरस्कारको राशि 4 लाख रहेको छ, जुन 4000बाट सुरु गरिएको थियो। जगदम्बा पुरस्कार 2080 कसलाई प्रदान गरियो? योगेन्द्र प्रसाद यादव। र पद्मश्री साहित्य पुरस्कार 2080 प्राध्यापक कृष्ण गौतमको उपन्यास अद्वैतलाई प्रदान गरिएको थियो। पद्मश्री साधना सम्मान 2080 पवन चामलिङलाई प्रदान गरिएको छ। 9मा दक्षिण कोरियामा मार्शल ल कहिले लगाइएको थियो? सन् 2024 को डिसेम्बर 3मा मार्शल ल घोषणा गरिएको थियो र उक्त घोषणा 6 घण्टापछि 2024 को डिसेम्बर 4मा फिर्ता गरिएको थियो। त्यस 10मा नेपालसँग दौत्य सम्बन्ध कायम भएको अन्तिम मुलुक कुन हो, जुन 183औं स्थानमा पर्दछ? यो हो किरिबाटी। सन् 2024 को जुलाई 17मा किरिबाटीसँग दौत्य सम्बन्ध कायम भएको थियो। त्यस्तै 11मा नेपालका प्रथम महिलाहरू जस्तै राष्ट्रपति विद्यादेवी भण्डारी, मुख्य सचिव लीलादेवी गड्तौला, जसको नियुक्ति 2081 साल साउन 10 गते भएको थियो। त्यस्तै प्रधान न्यायाधीशको रूपमा सुशीला कार्की हुन् भने प्रतिनिधि सभाको सभामुखमा ओन्सरी घरती नियुक्त भएकी थिइन्। 12मा संयुक्त राष्ट्रसङ्घको 79औं महासभा कहिले र कहाँ सम्पन्न भएको थियो? यो 79औं महासभा संयुक्त राष्ट्र अमेरिकाको वासिङटन डिसीमा सन् 2024 को सेप्टेम्बर 10 देखि 30 सम्म भएको थियो। उक्त सम्मेलनमा नेपालको तर्फबाट प्रतिनिधि मण्डलको प्रतिनिधित्व गरी भाग लिने प्रधानमन्त्री केपी शर्मा ओली हुन्। त्यस्तै 13मा चाहिँ मिस वर्ल्ड 2024 को उपाधि जित्ने महिला कुन देशकी हुन्? उनी चेक गणतन्त्रकी थिइन्, क्रिस्टिना पिस्कोवा। त्यस्तै 14मा छ खुसी सूचकाङ्क 2024मा नेपालको स्थान कतियौँ हो? खुसी सूचकाङ्कमा पहिलो स्थानमा फिनल्यान्ड पर्दछ भने नेपाल 93औं स्थानमा पर्दछ। त्यस्तै गरी अन्तिम स्थानमा अफगानिस्तान पर्दछ, जसको 143 अङ्क रहेको छ। त्यस्तै शान्ति सूचकाङ्क 2024मा नेपाल 80औं स्थानमा पर्दछ र आयरल्यान्ड पहिलो स्थानमा पर्छ भने अन्तिममा यमन पर्दछ। हस्त नमस्कार। यस्तै भिडियो।